Hello guys, welcome to my another vlog. आजको यात्रा चाहिँ भैरवकुण्डको रहनेछ हैन। भैरवकुण्ड जाँदैछौँ हामी चाहिँ।
Hello guys, good morning from Listy Kot. अहिले हामी लिस्ती आइसक्यौँ होइन। लिस्तीमा यहाँ मन्दिर रहेछ होइन, उग्रचण्डी लिस्ती माईको मन्दिर रहेछ। त्यो मन्दिर घुमेर अनि चाहिँ हामी चाहिँ माथितिर लाग्न थाल्छौँ है त। ल हेलो नमस्ते सबैजनालाई होइन। अहिले चाहिँ भैरवकुण्डको बाइकको अन्तिम डेस्टिनेसन आइपुगेको छु म। ठ्याक्कै लिस्तीबाट चाहिँ 10 बजे भनेपछि 2 घन्टामा हामी ठ्याक्कै माथि आइपुग्यौँ होइन। यहाँ चाहिँ स्कर्पियो पनि आएर रहेछ एउटा, सँगै एउटा भित्री पनि रहेछ। अनि यो हाम्रो बाइक यो भयो होइन।
म यो हाइसमा जान्छु।
त्यो आइस जाने माथि जाने कहाँ आइस जाने। अब चाहिँ हामी यहाँबाट चाहिँ हाम्रो ट्रेक सुरु हुन्छ। भैरवकुण्डको यात्रामा चाहिँ काठमाडौँ बनेपा धुलीखेल हुँदै तातोपानीसम्म आइपुग्यौँ होइन बाइकमा। तातोपानीबाट चाहिँ अफ रोड त्यहाँसम्म चाहिँ पिच रोडै थियो, त्यहाँबाट चाहिँ हामी अफ रोड चाहिँ लिस्ती हुँदै एभरेजमा हामी 45 kilo off road, 45 kilometre off road यात्रा गरेपछि चाहिँ हामी चाहिँ अब यहाँबाट चाहिँ ट्रेक सुरु हुन्छ हाम्रो। ट्रेकको लागि बाइक चाहिँ त्यहाँ छोडिदिएर होइन अब हामी ट्रेक हिँड्दैछौँ। है गाइज, अहिलेको यो चाहिँ यस्तो बवाल भ्यू चाहिँ बवाल देखिरहेछ कि पछाडितिर अगाडितिर होइन। हामी जाने बाटो यो हो, बाटो चाहिँ हिउँ पनि मस्त देखिन्छ बाटोमा, बवाल छ। गाइज सम्पूर्णमा भैरवकुण्ड ताल नजिकैबाट नमस्कार होइन। यहाँ चाहिँ यस्तो छिटो मौसम चेन्ज हुँदो रहेछ कि होइन। भर्खरै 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 कस्तो खतरा घाम लागिरहेको थियो, अहिले एक्कासी घाम नलाएर होइन चिसो के पुरै घाम पुरै हराएर पुरै धुन्दा धुन्दा भइसक्यो, बादल बादल लागिसक्यो पुरै। हामी चाहिँ पुगेको पनि छैनौँ कि अहिलेसम्म। अझ यहाँबाट लगभग आधी घन्टा जस्तो टाइम लाग्छ भन्ने कुरो सुन्नमा आएको थियो होइन। फेरि घाम लाग्यो ल, ले घाम लाग्यो, तुरुन्त घाम लाग्यो ल। माउन्टेन रेन्ज पुरै धमिलो देखिने भइसक्यो कुहिरोले। म देखाउँछु है त माउन्टेन रेन्ज। यताको माउन्टेन, यताको यो रेन्ज पुरै धमिलो भइसक्यो कि। यता चाहिँ अलिकति सफै छ अहिलेसम्म होइन, यताको चाहिँ पुरै धमिलो भयो। घुसु कुहिरोले पुरै धुन्लाइसक्यो यार। अझ यहाँबाट हो यहाँ चाहिँ यस्तो बबाल हिउँ छ होइन, यता माउन्टेन रेन्ज देखिरहेछ, तर यताको यो साइडको चाहिँ सबै कुहिरो लागिसक्यो कि भर्खरै तुरुन्त। अब हेरौँ कस्तो मौसम हुन्छ है। जाँदैछौँ हामी, अझै हाफ एन आवर लाग्छ भन्ने कुरो भएको छ। हेरौँ है।
अझै 4097 आएछ हामी।
4097 भनेपछि लगभग 150 मिटरको अझै हाइटमा जान बाँकी छ। 4200 समथिङ कति मिटरमा छ के भैरव कुण्ड। धेरै छैन, 150 मिटर म्याक्सिमम् 150 मिटरको हाइटमा जाने हो। हेरौँ अब। Let's see guys, हिउँमा हिँड्न पनि फिल गर्न पाइयो गाइज होइन। यत्तिको लेभलको हिउँमा कहिल्यै हिँडेको थिएन। तिलिचो बेस क्याम्प, तिलिचो ताल जाँदाखेरि पनि यत्तिको यो लेभलको थिएन होइन। यो चाहिँ बवाल फिल गरेछ होइन। त्यस्तो गाह्रो त हिँड्न त त्यस्तो धेरै गाह्रो त हुँदो रहेछ होइन। बाटो अलरेडी बनिसक्यो भएर होला सायद, यतातिर त गाडिन्छ होला, तर थाहा खुट्टा घ्वास घ्वास I think. Finally होइन हामी चाहिँ भैरवकुण्ड आइसिङ लेक झन्डै लडे आइस लेक आइसकेका छौँ होइन। हामी चाहिँ उही घ्वाप घ्वाप गाडिन्छ यार। आइस लेक भैरवकुण्ड बबाल यहाँको नजारा हेर्न सक्नुहुन्छ होइन। यस्तो बवाल छ नि, वाउ, it's like wow के वाउ। काठमाडौँबाट 2 दिनमा सजिलैसँग आउने भनेको छोटो डेस्टिनेसन, छोटो पनि ट्रेकिङ सहितको, त्यसमाथि हाइकिङ, एक्सट्रिम ट्रायल होइन, सबै एकदम सबै फिल गर्न चाहनुहुन्छ भने चाहिँ हजुरको लागि चाहिँ भैरवकुण्ड एकदम बेस्ट हुनसक्छ है त। वाउ वाउ लेक हामी चाहिँ माथि भ्यू पोइन्टमा आएको छौँ होइन। माथि अलिकति माथिबाट भ्यू पोइन्टबाट यस लेक हेर्न मिल्छ नि त, बवाल देखिन्छ भैरवकुण्ड। Let's see guys, Bhairabkunda कस्तो चिसो छ, ओ my God चिसो छ नि त केटा हो। अहिले चाहिँ हामी भैरवकुण्डबाट अब घरतिर जान लाग्यो, अब फर्किन थाल्यो होइन। भैरवकुण्ड लगभग 1 घन्टा जस्तो घुम्यौँ हामी। मौसम पनि एकदम बिग्रदो अवस्था छ, पानी पर्ला जस्तो सम्भावना धेरै देखिरह कि, त्यही भएर चाहिँ अब हामी यहाँ बसेर भएन भनेर हामी चाहिँ निक्लिन थालेको है त। अब कुण्ड चाहिँ यही हो, यो जमेखा पुरै जमेखा। मौसमको कुरा गर्ने भने पुरै कालो कालो बादल आइसक्यो। बाटो यस्तै यस्तै हो, अब यस्तै छ, सबै ढुङ्गाले छापेरै बनाएको होइन बाटो। यस्तो एक्सट्रिम कहीँ नै नसक्ने खत्रै भन्ने खालको बाटो छैन।
ट्रेक पनि त माथि यहाँसम्म हामीहरू जानु पाइन्छ नि त।
अनि ट्रेक पनि तपाईँ त्यस्तो धेरै ट्रेक हिँड्न पनि पर्दैन कि, म्याक्सिमम् बाइकमा इभन फोर व्हिलर गाडी नभई त आउँदैन। फोर व्हिलर गाडी छ या बाइक छ भने लगभग 2 घन्टाको ट्रेकमा भैरवकुण्ड सजिलै आउन सकिन्छ कि। त्यस्तो धेरै एक्सट्रिम ट्रायल पनि छैन, सजिलो छ बाटो। आज हामी बिहान तातो पानीबाट हिँड्या हो होइन। अब यहाँ 12 बजे भैरवकुण्ड दर्शन गरिवरी हामी चाहिँ फर्किसक्यौँ भने चाहिँ अब हामीलाई लगभग 2 घन्टा फर्किन, 2 घन्टा
लाग्दैन
होइन, एभरेजमा 2 घन्टा फर्किन। जस्तै यो चाहिँ हिउँसिउँ पऱ्यो ओऱ्यो भने बस्ने ठाउँ बनाइदिएको रहेछ यहाँ होइन। यस्तो त्यो सानो सानो घर,
तर जानु सक्ने
हिउँ परेर एकदम मौसम एकदमै खराब भयो भने बस्नको लागि पनि बनाइदिएको रहेछ। बनाइदिएर यहाँ भाइ लख्राङ लख्राङ हिँड्दैछ। अब चाहिँ हाम्रो यात्रा घर यात्रा फर्किने यात्रा हुँदैछ हाम्रो चाहिँ होइन। यस्तै हो गाइज, भैरवकुण्ड इजिएस्ट ट्रेकमा पनि लिन सकिन्छ। सजिलो, सबैभन्दा सजिलो ट्रेकमा सबै लिन सकिन्छ। माउन्टेन भ्यू पनि हेर्न सकियो, हिउँको मजा पनि लिन पाइयो, ट्रायल ट्रेकिङ पनि ट्रेकिङ ट्रायल पनि भएको, अनि अफरोडको एक्सपिरियन्स पनि मजाले लिन सकिन्छ। एउटा डेस्टिनेसनमा धेरैवटा चाहिँ मजा लिन सकिन्छ है। त्यही भएर र साथीहरू होइन, भैरवकुण्डको लागि चाहिँ सबैजनाले आउने प्लान बनाउँदा हुन्छ है त। See you guys, see you in next video. केही गरी हिउँ सिउँ पऱ्यो भने यताउता भयो भने म फेरि भिडियो बनाउँला होइन, नत्र चाहिँ
यो चाहिँ मार्च 21 को भन्नु।
आजलाई यति नै।